नयाँ दिल्लीको जन्तर–मन्तरमा भने प्रतिस्पर्धात्मक परीक्षा प्रणालीमा सुधारको माग गर्दै सुरु भएको कक्रोच जनता पार्टी अर्थात् सीजेपीको आन्दोलन झन सशक्त बनेको छ। प्रश्नपत्र छुवाहट, परीक्षा रद्द, प्राविधिक गडबडी तथा त्यससँग जोडिएका घटनाले विद्यार्थी र अभिभावकमा बढ्दो असन्तुष्टिलाई आन्दोलनले बल दिएको छ। आन्दोलनको नेतृत्व गरिरहेका सीजेपीका संस्थापक अभिजित दीपकेले शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गर्दै संसद मार्चको आह्वान गरेका थिए। त्यसपछि हजारौं प्रदर्शनकारी सडकमा उत्रिएसँगै राजधानीका संवेदनशील क्षेत्रमा ठूलो संख्यामा प्रहरी र अर्धसैनिक बल परिचालन गरिएको छ। यस आन्दोलनलाई थप बल भने लद्दाखका चर्चित अभियन्ता तथा शिक्षाविद सोनम वाङचुङको आमरण अनसनबाट मिलेको छ। वाङचुङले शिक्षा क्षेत्रमा सुधार र जवाफदेहिताको माग गर्दै सुरु गरेको अनसन 20 दिन नागेपछि प्रहरीले स्वास्थ्य अवस्थाको कारण देखाउँदै उनलाई जन्तर–मन्तरबाट अस्पताल लगेको थियो। तर उनका परिवार र समर्थकहरूले यो कदमलाई गैर कानुनी नियन्त्रणको संज्ञा दिएका छन्। प्रहरीले बलपूर्वक हटाउँदै गरेको दृश्य सामाजिक सञ्जालमा भाइरल भएपछि आन्दोलन थप चर्किएको छ। सीजेपीले वाङचुङको तत्काल रिहाई, शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा तथा परीक्षा विवादसँग सम्बन्धित आत्महत्याका घटनामा पीडित परिवारलाई क्षतिपूर्ति दिन माग गरेको छ। उता शिक्षा मन्त्री प्रधानले राजीनामा दिन अस्वीकार गर्दै प्रदर्शनकारीमाथि कडा टिप्पणी गरेका छन् भने प्रधानमन्त्री नरेन्द्र मोदीले अहिलेसम्म आन्दोलनबारे सार्वजनिक प्रतिक्रिया दिएका छैनन्। भारतमा शिक्षा प्रणाली, बेरोजगारी र सरकारी उत्तरदायित्वका विषयलाई केन्द्रमा राखेर सुरु भएको यो आन्दोलन अब राष्ट्रिय राजनीतिक बहसको प्रमुख विषय बनेको छ। संसदको वर्षीय अधिवेशन चलिरहेका बेला सरकार र आन्दोलनकारी बीचको टकरावले आगामी दिनमा भारतीय राजनीति थप तात्ने संकेत देखिएको छ। यता प्रदर्शनका क्रममा तनाव उत्पन्न भएपछि सीजेपीले सरकारले आफूहरूलाई वार्ताका लागि बोलाएको दावी गरेको थियो। यद्यपि केन्द्रीय मन्त्री जेपी नड्डाले वार्ताको प्रस्ताव प्रदर्शनकारीहरूले गरेको बताएका छन्। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।